कतिपय साथीभाइहरूले भ्रष्टाचारको विरुद्ध पार्टी खोलेको भन्छ। अब उनीहरूले भ्रष्टाचारको विरुद्ध हामीले जस्तो चर्केर भन्न सक्ने अवस्था छ त? उनीहरूले के भन्छन्? हाम्रोले मात्रै खाएको हो, तिम्रोले चाहिँ खाएको छैन भनेर भन्नुपर्ने अवस्था छ, होइन? हाम्रोले भन्दा धेरै त तिम्रोले खाएको छ भनेर भन्नुपर्ने छ। हाम्रोले खाएको छैन प्रमाणित गर भनेर चुनौती दिने तागत त कसैसँग छैन, अरू कुनै पार्टीसँग छैन। त्यो तागत हाम्रो पार्टीसँग मात्रै छ, हामीसँग मात्रै छ। र अस्ति गरेकै हो, अब पनि मौका मिले गरिन्छ भनेर बसेको हो भने त्यो चाहिँ शर्मनाक ढङ्गले पार्टीबाट निस्किनुपर्छ भनेर भनेको छु। हाम्रो नयाँ साथीहरू सबैलाई पनि मेरो चाहिँ नि आग्रह छ, अहिले देशमा नीति र नैतिकता भन्ने चिज मरेको बेला छ। भ्रष्टाचारीहरूले देश चलाउने तरिका तरिकाबाट जनता बेचेर कमाउने, जनता बेचेर कमाउनुलाई चाहिँ व्यवसाय मान्ने होइन। अस्ति भुटानी शरणार्थी बनाएर, अहिले भिजिट भिसामा पठाएर, अब अरू के के छ क्रमशः खुल्दै आइराखेको छ। र उनीहरूकै स्वर ठुलो र हामी चाहिँ चुपचाप तल चाहिँ नि बस्नुपर्ने। बर्खाभरि सङ्गठनलाई मजबुत बनाउने तयारी गर्ने काममा सबै साथीहरूलाई सक्रिय हुन म हार्दिक अपिल गर्छु। र अघि उपाध्यक्षजीले पनि तपाईँहरूलाई भन्नुभएको छ, हामीले एकताबद्ध र सुदृढ सङ्गठन यहाँको देख्न चाहन्छौँ। धेरैजना भएपछि, पार्टीमा धेरै टाउको भएपछि स्वाभाविक रूपले मतहरू नमिल्न सक्छ, कतिपय विषयहरूमा फरक फरक दृष्टिकोणहरू हुन सक्छ, तर मूल कुरामा एक ढिका भएर अगाडि जानु। हामीले खोजेको राजा, हामीले खोजेको हिन्दू राष्ट्र विदेशीले ल्याइदिने राजा, विदेशीले ल्याइदिने हिन्दू राष्ट्र होइन। नेपाली जनताको बलमा, नेपाली जनताको तागतमा उभिने राज संस्था र हिन्दू राष्ट्र खोजेको हो। त्यसकारणले विदेशीहरूको शुभेच्छा शुभकामना सबैको होस्, हाम्रो एजेन्डामा त्यो आफ्नो ठाउँमा छँदैछ, तर उनीहरूले ल्याइदिने, उनीहरूले सहयोग गरेर बनेको राज संस्था र हिन्दू राष्ट्र हाम्रो कल्पनाको विषय होइन। आमाको रगत खानु सरह मात्रै होइन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर दावा गरेर अरूलाई चाहिँ नि चुनौती दिएर हिँडेको छ। त्यो कुरा अरू पार्टीको अरू नेताले भन्न सक्दैन, त्यो आम जनताले हेरिराखेको छ। तर त्यही अनुसारको क्रियाकलाप हाम्रो तल्लो तहको कार्यकर्ताहरूमा पनि हुनुपर्छ। एउटा सानो उपभोक्ता समिति बन्यो, एउटा हिमपाइप किन्नु पर्दाखेरि पनि मिलाएर खाने होइन, एउटा सानो बाटो बनाउनु पर्दाखेरि पनि मिलाएर खाने, खान नपाउँदा रिसाउने र झगडा गर्ने मान्छे पर्यो भने अनि त्यसको पछि मान्छे लाग्छ नि त। मुखले केही नभने पनि मान्छेले हेरिराखेको हुन्छ कि यो गतिलो मान्छे होइन भनेर। यसको नेता चाहिँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह भन्छ, यसले चाहिँ नि भुइँमा चाहिँ झरेको सानो केही पनि छोड्दैन भनेर मान्छेले त हेरिराखेको छ। त्यसकारण हामीले पहिलो कुरा आफ्नो आचरणमा शुद्धता ल्याउनुपर्छ, सहयोगी हुनुपर्छ, तदारुक हुनुपर्छ। मान्छेलाई पर्दा सहयोग गर्ने सहयोगी चरित्रको हुनुपर्छ र अरूभन्दा फरक ढङ्गले, काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीको भन्दा फरक ढङ्गले आफूलाई परिचालित गरेर लानुपर्छ। र सबभन्दा ठुलो मैले भनिहालेँ, सहयोगी हुनु पर्यो र शुद्ध चित्तको मान्छे हुनु पर्यो। सबैले सबै विषय जानेको हुन्छ भन्ने हुँदैन। मैले आफै पनि पार्टीमा बैठकमा सधैँ भन्ने गरेको छु, म पार्टीको केन्द्रीय अध्यक्ष छु। म पार्टीको केन्द्रीय अध्यक्ष हुने बित्तिकै पार्टीका सबै साथीहरूभन्दा सबभन्दा बेसी जान्ने मान्छे म हो र सबै विषय मलाई नै ज्ञान हुन्छ र हुँदैन। मलाई पनि थाहा नभएका थुप्रै कुराहरू छन्। मभन्दा जान्ने मानिस यही मञ्चमा अरू बसेका हुन सक्छन्, मैले जानेको भन्दा धेरै जान्ने अरू यहाँ हुन सक्छन्, तर सबभन्दा ठुलो नेतृत्व गर्छु भन्ने मानिसको नियत सफा हुनुपर्छ। नियत सफा हुनुपर्छ। नियत सफा भयो भने तपाईँले कुनै विषय जान्नु भएन भने केही फरक पर्दैन, मैले यो विषय जानेको छुइनँ भन्दा भयो, सिक्दा भयो, जान्नेसँग थाहा पाउँदा भयो। तर नजानेको विषय जान्ने पल्टेर अरूको अगाडि जोकर हुनु हुँदैन। कारणले नेतृत्वमा केही त्यस्ता चिजहरू हुनु पर्यो र हाम्रो साथीहरूले आफूलाई त्यो विषयहरूमा तयारी गरेर जानु पर्यो। अहिले हाम्रो लागि एकदमै राम्रो वातावरण छ, अनुकूल वातावरण छ। अहिले हेर्नुहोस् त, नयाँ भने कतिपय साथीभाइहरूले भ्रष्टाचारको विरुद्ध पार्टी खोलेको भन्छ। अब उनीहरूले भ्रष्टाचारको विरुद्ध हामीले जस्तो चर्केर भन्न सक्ने अवस्था छ त? उनीहरूले के भन्छ, हाम्रोले मात्रै खाएको हो, तिम्रोले चाहिँ खाएको छैन भनेर भन्नुपर्ने अवस्था छ, होइन? हाम्रोले भन्दा धेरै त तिम्रोले खाएको छ भनेर भन्नुपर्ने छ। हाम्रोले खाएको छैन प्रमाणित गर भनेर चुनौती दिने तागत त कसैसँग छैन, अरू कुनै पार्टीसँग छैन। त्यो तागत हाम्रो पार्टीसँग मात्रै छ, हामीसँग मात्रै छ। त्यस कारणले हाम्रो साथीहरूले यो विषयलाई पुँजीको रूपमा लिएर जानुपर्छ र हाम्रो कोही पनि साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर अरू पार्टीका मानिसहरूले जसरी कमाएको छ, कुनै दिन मैले पनि कमाउला मौका पाएपछि भनेर ताकेर हिँडेको छ भने पार्टी छोड्नुपर्छ। मैले त कतिपय नेताहरूलाई, साथीहरूलाई पहिले भनेको थिएँ कि ल है, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ युग सुरु भयो, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर अगाडि जानुपर्छ। अब कसै कसैले अरू पार्टीमा हिजो त्यस्तै चलन थियो, हामीले पनि हिजो त्यस्तै होला भनेर हामीले पनि त्यस्तो गऱ्यौँ भन्ने कसै कसैको हुन सक्छ, तर हिजो गरिएको थियो, अब आज गर्न पाइँदैन। अस्ति जे भए पनि अब पाइँदैन, अब गर्दिनँ भनेर हिँड्नु पर्यो। र अस्ति गरेकै हो, अब पनि मौका मिले गरिन्छ भनेर बसेको हो भने त्यो चाहिँ सर्वनाक ढङ्गले पार्टीबाट निस्किनुपर्छ भनेर भनेको छु। हाम्रो नयाँ साथीहरू सबैलाई पनि मेरो चाहिँ नि आग्रह छ, अहिले देशमा नीति र नैतिकता भन्ने चिज मरेको बेला छ। भ्रष्टाचारीहरूले माथि बसेर अर्ती उपदेश दिने, हामीले चाहिँ निरीह भएर सुनेर बस्नुपर्ने, भ्रष्टाचारीहरूले देश चलाउने तरिका तरिकाबाट जनता बेचेर कमाउने, जनता बेचेर कमाउनुलाई चाहिँ व्यवसाय मान्ने होइन। अस्ति भुटानी शरणार्थी बनाएर, अहिले भिजिट भिसामा पठाएर, अब अरू के के छ क्रमशः खुल्दै आइराखेको छ र उनीहरूकै स्वर ठुलो र हामी चाहिँ चुपचाप तल चाहिँ नि बस्नुपर्ने, बहुमत संसदमा उनीहरूको, हामीले चाहिँ त्यहाँ टुलु टुलु हेर्नुपर्ने जुन अवस्था छ, यसको चाहिँ नि अन्त्य गर्नको लागि, भ्रष्टाचार र भ्रष्टाचारीको अन्त्यको लागि भनेकै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन बलियो बनाउनु पर्ने, शक्ति बलियो बनाउनु पर्ने। त्यस कारणले अब हामीले सडकमा पनि राज संस्था पुनर्स्थापना सँगसँगै भ्रष्टाचारको विरुद्धका जनताका जनजीविकासँग सम्बन्धित विषयहरू सबै लिएर जानुपर्ने अवस्था भएको हुनाले अब यो बर्खाभरि सङ्गठनलाई मजबुत बनाउने तयारी गर्ने काममा सबै साथीहरूलाई सक्रिय हुन म हार्दिक अपिल गर्छु। र अघि उपाध्यक्षजीले पनि तपाईँहरूलाई भन्नुभएको छ, हामीले एकताबद्ध र सुदृढ सङ्गठन यहाँको देख्न चाहन्छौँ। धेरैजना भएपछि, पार्टीमा धेरै टाउको भएपछि स्वाभाविक रूपले मतहरू नमिल्न सक्छ, कतिपय विषयहरूमा फरक फरक दृष्टिकोणहरू हुन सक्छ, तर मूल कुरामा एक ढिका भएर अगाडि जानुपर्छ। यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार क्षेत्र हो। यो पहिले पहिलेको हाम्रो अग्रजहरूको बेलाको देखि हाम्रो आधार क्षेत्रको रूपमा रहेको छ र यो पछिल्लो दिनमा मत परिणामले पनि प्रमाणित गरेको छ। हामीले नगरमा चुनाव जितेका छौँ, प्रदेशको दुईटै क्षेत्रमा हामीले चुनाव जितेका छौँ, प्रतिनिधि सभामा दुर्भाग्यवश थोरै मतले हामी पराजित भएका छौँ र भविष्यमा हामीले यो सबै सिट जित्न सक्ने ठाउँ हो र यो हाम्रो आधार इलाका हो। यो आधार इलाकामा तलमाथि गर्ने छुट कसैलाई पनि छैन। चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीयता चाहिँदैन भनेर पार्टीले जुन मुद्दा उठाएको छ त्यो राजाले भनेर अथवा कसैले भनेर हामीले उठाएको होइन। नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र यो सङ्घीयता उपयुक्त हुँदैन भनेर हाम्रो विचारले, हाम्रो विवेकले हामीले निर्णय गरेर पार्टी स्थापना गरेको हो। त्यसै राजाले मेरो लागि पार्टी खोलिदेऊ र तिमीहरूले मेरो लागि भनिदेऊ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई स्थापना गरेको र राजाको मुद्दा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टीले हिँडेको होइन। र अर्को कुरा पनि हाम्रो पार्टीको कार्यकर्ताहरू के स्पष्ट हुनुपर्छ भने हामीले खोजेको राजा, हामीले खोजेको हिन्दू राष्ट्र विदेशीले ल्याइदिने राजा, विदेशीले ल्याइदिने हिन्दू राष्ट्र होइन।
नेपाली जनताको बलमा, नेपाली जनताको तागतमा उभिने राज संस्था र हिन्दू राष्ट्र खोजेको हो। त्यसकारणले विदेशीहरूको शुभेच्छा शुभकामना सबैको होस्, हाम्रो एजेन्डामा त्यो आफ्नो ठाउँमा छँदैछ, तर उनीहरूले ल्याइदिने, उनीहरूले सहयोग गरेर बनेको राज संस्था र हिन्दू राष्ट्र हाम्रो कल्पनाको विषय होइन भन्ने कुरा हाम्रो साथीहरू स्पष्ट हुनुपर्छ। र आन्दोलन मैले भने तुइएको होइन, आन्दोलन निरन्तर छ। आन्दोलन हामीले हिंसात्मक गर्ने अनि जतिजना भेला भयो त्यतिजनाले ढुङ्गा मुढा गर्दै हिँड्ने होइन। हामीले एउटा तागत, एउटा साइज पुगेपछि त्यसले निष्कर्षमा लाने हो। हामीले पटक पटक प्रयत्न गरिराखेका छौँ र पटक पटक हाम्रो प्रयत्न जारी छ र जुन बेला हाम्रो जनमत पुग्छ र हाम्रो तागत पुग्छ त्यस बेला हामीले जनदबाबबाट, आन्दोलनबाट पनि हाम्रो मान्यता स्थापित गर्छौँ। हामीले सडक र निर्वाचन दुईटैलाई हामीले प्रयोग गर्छौँ र जताबाट छिटो हुन्छ त्यताबाट हामीले हाम्रो मान्यता स्थापित गर्छौँ। रणनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी यी दुईटै चिजहरूलाई भनौँ संसद, सडक अथवा निर्वाचन र सडक दुईटैलाई प्रयोग गरिराखेको छ र यसमा कोही पनि भ्रममा पर्नु हुँदैन। आन्दोलन तुइएको होइन, हामीले एक चरणको प्रयत्न चाहिँ गर्यौँ र फेरि अब थप तयारीका साथ अर्को चरणको कार्यक्रममा हामी अगाडि बढ्छौँ र सबलाई धेरै धेरै धन्यवाद।